जसको घर सफा र सुन्दर पवित्र रहन्छ, जहाँ घरमा चाहिँ फोहोर मैलाहरू चाहिँ सुरक्षित ठाउँमा राखेका हुन्छन्, जुन घरमा दक्षिण दिशामा फोटो हुन्छ त्यो घरमा सदा सर्वदा पितृको वास हुन्छ। जसले आफ्ना शुभ कार्य ड्युटी गर्नु जे गर्नुभन्दा पनि पहिला बिहान नुहाइधुवाइ गर्छ, हातमुखलाई शुद्ध बनाएर धुन्छ र भगवानको नाम लिन्छ भने त्यो घरमा पितृको वास हुन्छ। त्यो पुत्र सुपुत्र हुन्छ, उसले 21 कुल पार तर्छ। जब कार्यमा पनि के हुन्छ, सफलता प्राप्त हुन्छ। जसको घरमा बिहान नित्य पूजा बेलुका आरतीमा शङ्ख घण्टा गुन्जिन्छन् रे, त्यो घरमा देवी देवताको वास हुन्छ। त्यो घरमा पूर्णिमाको दिन कुल देवताको नाममा बत्ती बालिन्छ। जहिले पनि कुल देवताको नाममा बत्ती बालिन्छ। थोरै काम गर तर महान काम गर। पूर्णिमाको दिन कुलको नाममा बत्ती बाल्यौ। छोरी मान्छेले पनि पूर्णिमाको दिन कुलको नाममा बत्ती बाल्न बकाइदा हुन्छ। मठ मन्दिर छ, 3 वर्षमा पूजा हुन्छ, बलि पूजा हुन्छ, 3 वर्षमा एकपल्ट खुल्छ, त्यहाँ नगर्नुहोला। आफ्नो घरमा कुल सम्झेर बत्ती बाल्न बकाइदा हुन्छ, त्यहाँ कुनै पनि दुई मत छैन।